गाइज, नमस्ते। धेरै दिनपछि म चाहिँ लाइभमा आएको छु। को कोले मलाई हेरिराख्नु भएको छ, ह्याप्पी तिज भन्न चाहेँ। आज चाहिँ स्पेसली तिजको लागि म लाइभमा छु होइन। अनि तपाईँहरू को कोले मलाई हेरिराख्नु भएको छ, कमेन्ट गर्न सक्नुहुनेछ। धेरैजनाले चाहिँ म अघि मेरो युट्युबबाट लाइभमा थिएँ, अनि त्यसपछि धेरैजनाले चाहिँ मलाई चाहिँ युट्युब होइन दिदी, उता पेज, यहाँनिर मेरो युट्युबमा अब नयाँ युट्युब हजुरहरूलाई थाहा छैन होला नि त, अनि सब्सक्राइब गर्नुभएको छैन होला होइन। अनि त्यही भएर चाहिँ धेरैजनाले चाहिँ मलाई पेजबाट लाइभमा आउनुहोस् न दिदी भन्नुभयो, अनि त्यही भएर पेजबाट म लाइभमा आएको हो। ओके, अब तपाईँहरू चाहिँ मसँग यहाँ पेजमा कुरा गर्न सक्नुहुनेछ। तपाईँ सबैजना तिजको शुभकामना होइन। हिजो म एकदमै धेरै व्यस्तताको कारणले गर्दा म हिजो लाइभमा आउन सकिनँ, मैले तिजको शुभकामना पनि दिन सकिनँ हिजो। अब यताको म अमेरिकामा भएको भएर यतातिर चाहिँ आजै व्रत बस्नु छ। अनि त्यसपछि म भर्खर घरबाट म चाहिँ एक दुईवटा काम फेरि आज पनि काम सकेर भर्खर पसलमा आएर यहाँ बसिराखेको छु। अब फेरि पनि म एक दुईवटा काम गर्न जानु छ, अनि बेलुका चाहिँ म पूजा गर्न जान्छु अब होइन। पूजा गर्नलाई उहाँ मन्दिरमा जान्छु अहिले 4-5 बजीतिर। अनि मैले आज केही खाएको पनि छैन, आज पूजा गर्नको लागि म बसिराखेको। खाएको छैन भने जुस त मैले खाएको छु, जुस र कफी। अरू चाहिँ जुस र कफी भएपछि अगाइहाल्छ त्यो पानी, अरू त्यो खानेकुराहरू खान आवश्यकै छैन होइन। अझै पनि मेरो काम छ, त्यही भएर चाहिँ मैले चाहिँ मेरो कामको व्यस्तताले गर्दाखेरि चाहिँ मैले चाहिँ हिजो दिनभरि, हिजो खास स्पेसली तिज त हिजो थियो नि त, तर म लाइभमा आउन पनि सकिनँ, मैले के गर्न पनि सकिनँ हिजो। त्यही पनि आज मैले ह्याप्पी तिज भन्न चाहेँ यही लाइभबाट। अनि त्यसपछि आज चाहिँ म कुर्ता सुर्ता लगाएर यसो हल्का भरे पूजा गर्न पर्ने भएर हिँडिराखेको छु र अहिले पसलमा छु। मैले भर्खरै म प्रायः जसो आजकल चाहिँ म चाहिँ मेरो युट्युबबाट लाइभमा आउँछु, मेरो युट्युब च्यानल, नयाँ युट्युब च्यानलबाट चाहिँ लाइभमा आउँछु, किनभने तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छ भने तुरन्तै सब्सक्राइब गर्नुहोस् र नयाँ युट्युबलाई फलो गरिहाल्नुहोस्। अनि तपाईँहरू मसँग कुरा गर्न सक्नुहुनेछ लाइभमा। युट्युबमा बढी लाइभमा हुन्छु म। बिन्दास मल्लले हाई सिस नमस्ते भन्नुभएको छ। नमस्ते बिन्दासजी, विवासजी, विवास मल्ल। अनि मेन्सु श्रेष्ठले चाहिँ हाई ब्युटिफुल गर्ल भन्नुभएको छ। Hello, thank you so much. Sunil खड्काले हेलो भन्नुभएको छ, हेलो। अनि प्रसिद्ध तामाङजीले चाहिँ हे हाई गर्नुभएको छ। अनमोल माबोजीले चाहिँ हेलो भन्नुभएको छ, हेलो। अनि त्यसपछि कमल रकले चाहिँ गर्नुभएको छ, मेरो युट्युबलाई पनि गर्नुहोला। सन्तोष थापाले पनि गर्नुभएको छ। सिंह उमेशजीले हेलो भन्नुभएको छ, हेलो। अनि त्यसपछि मिनु श्रेष्ठले ह्याप्पी तिज भन्नुभएको छ, ह्याप्पी तिज मिनुजी। एमडी खानले चाहिँ हाई कल मी भन्नुभएको छ, okay, I will call you later. अनि आशिष केसीले चाहिँ हाई भन्नुभएको छ, हाई। सरोज विष्ट, ह्याप्पी तिज सबैजनालाई। नेपालको तिजहरू जति पनि मनाउनु भएको छ, मलाई 252 जनाले हेरिराख्नु भएको छ। एकछिनपछि म यस्तो गर्न थालेपछि अनि मलाई चाहिँ हेर्ने मान्छेहरू चाहिँ 200बाट 1000 पुग्नुहुनेछ भन्ने कुरा मलाई थाहा छ, किनभने यहाँ धेरै अब पछाडि त्यहाँ ऊ छ, म पसलमा छु अहिले। अनि रेणु मजीले कटुवाले ह्याप्पी तिज सिस भन्नुभएको छ, thank you Renuji. अनि राजकुमार राज कटुवाले चाहिँ हेलो भन्नुभएको छ, हेलो। श्याम कुमार कार्कीले चाहिँ दामी भन्नुभएको छ, thank you. अनि त्यसपछि राजीवले चाहिँ गर्नुभएको छ। मिनु श्रेष्ठजीले फेरि ह्याप्पी तिज भन्नुभएको छ। यो कोरियन ल्याङ्ग्वेजमा हेलो भन्नुभएको छ, म बुझ्दिनँ, नामसाम पढ्न जानिनँ। राजीवले चाहिँ गर्नुभएको छ। धेरै कमेन्टहरू आइराखेको छ एकदमै छिटो छिटो। अनि मिनु श्रेष्ठकै रहेछ अलरेडी होइन। अनि त्यसपछि दिपक भुलजीको, अनि नीति हङ्गामा चामलिङले ह्याप्पी तिज ब्युटिफुल सिस्टर भन्नुभएको छ। Thank you नानु, thank you नीति नानु। रेशम राईले हेलो भन्नुभएको रहेछ। इन्द्रबहादुरले चाहिँ फुल दिनुभएको रहेछ। अनि केपी थापाजीले हेलो नमस्ते तिर्सना भन्नुभएको छ। तिर्सनाको स्पेलिङ बिग्रिएको छ। तिमी मलाई चाहिँ मेरो 12 इन्चको, oh my God, bad comment है। So I have to delete, I have to block him होइन। म उहाँलाई ब्लक गर्छु पहिला। Yeah, I did, he blocked right now. अनि मेनु श्रेष्ठले नाम त लिनु नै भन्नुभएको छ। मेनु श्रेष्ठले हेर मैले नाम लेखेँ। अनि सुभाष रायमाझीले चाहिँ ल्यान्डस्केप अफ गरिदेऊ न है। अनि त्यसपछि नै म यो एकदमै नर्मल मोडमै छु नि त। अनि अर्जुन राईले लभ you तृष्णा भन्नुभएको छ। किशोर थापा, मिथुन कुँवर, सनम केदार, Mini Rai, you looks beautiful in sari. यो साडी होइन, कुर्ता हो। ह्याप्पी तिज दिदी। कमल राणा, मैले कसैको पढ्नै भइरहेको छैन है। इन्द्रबहादुर नमस्ते, नमस्ते तृष्णाजी भन्नुभएको छ। अन्जन जीसीले भन्नुभएको छ। मिलन लेकाली कान्छा ह्याप्पी तिज तृष्णाजी। अनिल थापा ह्याप्पी तिज। भीम नेपाल दिपु।
विपु ढकाल, अनि त्यसपछि पूर्ण बुद्ध छेत्री, अनि त्यसपछि ह्याप्पी तिज डान्स गर्नु न भन्नुभएको छ। डान्स गर्नु अलिक मिल्दैन, यहाँनिर उता क्लास भइराखेको छ। म तपाईँलाई भरे घरबाट डान्स गरेर देखाउँछु, अहिले मन्दिरबाट पनि। I love you Trishna भन्नुभएको छ उमेश थापाले, सिंह उमेश, अनि दिपक घत्री। मैले सबैको नाम मात्र लेखिरहेको छु है, प्लिज है, मैले कमेन्ट पढ्न नभए पनि। राज गुरुङ, मिलन बिरही, मिथुन कुँवर भेरी ब्युटिफुल, मिथुन बिरही के अरे मिलन बिरही, प्रेम गीत, ह्याप्पी तिज, दर्शना रे, म तिर्सना दर्शना रे उहाँले चाहिँ मिलन बिरही, अनि सिरिङ एथाले हाई the भन्नुभएको छ, हेलो नानु, सिंह तामाङ, मिलन बिरही, बितेन भण्डारी, पदम यस्ता तिजको शुभकामना भन्नुभएको छ। अनि त्यसपछि मिलन बिरही किप it up, अनि त्यसपछि मिनु श्रेष्ठ होइन, ओभर नगर्नु ल प्लिज भन्नुभएको छ, ओके मिलन। अनि Abdul star meme, hello Abdul, how are you, Bibas, अनि सरोज विष्ट, डान्स नगर्ने हो र आज तिज? म गर्छु, अहिले म डान्स गर्छु, तर म अहिले घरबाट अथवा यहाँनिर उता क्लास छ क्या, उतातिर तपाईँहरू देख्न पनि सक्नुहुनेछ। मैले त्यो क्लासलाई डिस्टर्ब गर्न मिल्दैन के, किनभने उता पढाइरहेको छ, हेर्नुहोस् त है, पढिरहेको छ, बच्चाहरू छ, अनि त्यसपछि डिस्टर्ब हुन्छ नि त पढाएको ठाउँमा। अनि भेरी नाइस ब्युटिफुल नारायण बोराले भन्नुभएको छ, अन्जन बोरा। अनि त्यसपछि रितिकाले चाहिँ कति सेक्सी देखेको, सुपर नाइस भन्नुभएको छ रितिकाले, thank you Ritika. Hello Trishna sis, how are you भन्नुभएको छ। अनि ह्याप्पी तिज भन्नुभएको छ रमेश सिटीले। अनि रेसियम, अनि प्रेम गीतले दामी भन्नुभएको छ। कति धेरै हुँदो रहेछ मेरो पेजमा, सबैजना मलाई वेटिङ गरेर बस्नु भएको रहेछ, thank you. विवश महेन्द्रजीले ठकुरले चाहिँ कता हो नि भन्नुभएको छ, म मेरो पसलमा छु। अनि त्यसपछि लभली टु बिन्दासले नाइस ब्युटिफुल, दिलीप सङ्गीतको दिवानाले क्युटी बेबी भन्नुभएको छ, कपालको कलर दामी छ भन्नुभएको छ। अनि लभली टु बिन्दासले I love you भन्नुभएको छ। कति राम्री हुनु परेको, सधैँ यस्तै भेषमा आउनुहोस् है भन्नुभएको छ कान्छुले। अनि त्यसपछि सन्दीप चमलिङले चाहिँ बिन्दास समथिङ के के भन्नुभएको छ। अनि म मोबाइल घुमाएर गर्नु न भन्नुभएको छ। अनि त्यसपछि you looks Assam भन्नुभएको छ हाम्रो अर्जुनजीले। अनि चिरञ्जीवी शर्माले तिजको शुभकामना भन्नुभएको छ। एकदमै धेरै कमेन्टहरू आइराखेको छ, कति धेरै आइराखेको छ, म पढ्नै भ्याइनँ होइन। म नाम लिने कोसिस गर्छु तपाईँहरू सबैजनाको। अनि तर म चाहिँ अहिले चाहिँ यो तिजमा आज म पूजा गर्न जान्छु अहिले भरे। अनि म मेरो पसलमा छु अहिले। अनि मैले यो तिजको ड्रेसहरू चाहिँ, यो साडी चाहिँ होइन, यो कुर्ता हो, यो लगाएँ भने मेरो एकदम एलर्जी हुन्छ क्या यहाँनिर, अनि त्यही भएर मैले यो नलगाइकन बसिराखेको छु। अब तिजको व्रतमा त म छु, आज व्रत बसे पनि आज हो यतातिरको तिजहरू, त्यही भएर व्रतमा छु छन त भए पनि एकदमै त्यो बिजी भन्दा पनि मलाई एलर्जी हुन्छ क्या यसले, अनि त्यही भएर म धेरै पोते पनि लगाइनँ। अनि हजुरहरूको कमेन्ट पढ्न नभ्याए पनि हजुरहरू सबैजनालाई मैले चाहिँ माया गर्छु होइन, सबैको नाम लिने कोसिसमा छु। हेलो, ठिकै छु, को बोल्नुभयो होला? हेलो, ठिकै छु, हजुर को बोल्छ? म त आज पसलमा छु, व्यापार गरिरहेको छु आज त। म त यहाँ बहिनीहरू आउँछु भनेर भएर बसिरहेको। आज तिजको यहाँ व्रत, यतापट्टि अमेरिकाको तिज आज हो नि त, अनि बहिनीहरू आउँछु दिदी पूजा गर्न लाउनलाई भनेर म यहाँ कुरिरहेको। दुई तिनवटा बहिनी आएर बिहान लिएर गइसकेँ। आज अलिअलि व्यापार गरेको तिजको दिन भएर, हिजो गर्नुपर्ने, हिजो अब यहाँको तिज होइन नि त, हिजो म बिजी भयो। अनि आज अहिले पूजा गर्न जान्छु अहिले 5 बजीतिर। भन्नुहोस् त हजुर, के को लागि रे हजुर? सामान किन्न? के तपाईँलाई के चाहिएको? आउनुहोस् न, आउनुहोस्, पसलमा आएर हेर्नुहोस् न है। हजुर केही काम थियो र हजुर तपाईँको? के हजुर? को को नाम के तपाईँको? के हो नाम हजुर? ए अनि तपाईँ के न्युयोर्कमा आउनु भएको छ अहिले? ए होइन, हुन्छ, फोन गरिस् न त आइपुगिसकेपछि अनि कुरा गरौँला। ल ल बाई ल। एउटा दाई हुनुहुन्थ्यो कपडा किन्ने दाई, अनि त्यसपछि सामान लिनलाई अस्ति पनि मेरो लुगाहरू लिएर जानुभएको थियो, अनि अहिले पनि लुगाहरू लिनको लागि आउँछु भनेर फोन गर्नुभएको। अनि फोन गर्नुहोस् न यता आइपुगेपछि भनेको क्या, उता बाहिर उहाँले चाहिँ कपडा लाने पेन्सिल्भेनियामा हो, अनि मलाई मैले यो नछोपिरहेको क्या, छोप्यो भने यो सबै छोपिन्छ अनि तपाईँहरूलाई मजा आउँदैन नि त, बहिनीहरूले मार्छ मलाई। म त बरु यो कपाल यहाँ बाँधिदिन्छु, बरु टिपिक्क अट्छ बाँध्यो भने। यहाँनिर झरेको झरै गर्छ मलाई रिस उठ्यो। म पनि के कम नाच्छु छम छम। अहिले भरे पूजा गर्न जानु छ अब। ओके, अब कसले मसँग कुरा गर्न चाहनु भएको छ? धेरै मान्छेले डान्स गर्नु न दिदी भन्नुभएको छ, नक्कली दिदी भन्नुभएको छ। डान्स गर्नै मिल्दैन कि अहिले, त्यहाँ उतापट्टि सबै पढाइराखेको छ अनि हल्ला गऱ्यो भने कस्तो रिसाउँछ क्या मान्छेहरू। यहाँ यो पसल हो नि त, घरमा भएको भए गर्थेँ म। Let me check है त यहाँनिर। म गीत बजाउँछु होइन, हल्का डान्स गर्छु ल। डान्स गऱ्यो भने त्यहाँ रिसाउँछन् क्या मान्छेहरू, अनि यो पढाइ भइराखेको भएर क्या। हजुर, मैले खासै मेकअप चाहिँ गरेको छुइनँ, कस्तो देखाएको छ भन्नुहोस् त, विदाउट मेकअप पनि। त्यो कुर्ता लगाएको मात्रै भएर एक्स्ट्रा देखेको हो। कलर चाहिँ मिलाएको हेर्नु न, यो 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 अनि यो होइन, अनि यो मिलाएको क्या। पाख्नुहोस् है, म तपाईँहरूको कमेन्ट पढ्न खोज्दैछु। तिजको शुभकामना सरोज नान्सना गोरे साइलो कति राम्री देखेको, नक्कले खर्मा मोहक दुखीले वाउ what looking, अनि बिरज प्रसाले हेलो तिर्सना बिर्सना रे, अनि भूपेन्द्र बुद्धजीले भेरी नाइस, हिमाल युङ पख्नुहोस् है, बाबुराम खत्री, मोहन बाबु भण्डारी, युन्जुन हुङ, अनि त्यसपछि लभली लभली टु बिन्दास, बाबुराम खत्री, मैले सबैको नाम लिइरहेको छु है, प्रेम अधिकारी, अनि बाबुराम खत्री, राजकुमार तामाङ, अनि बाबुराम खत्री अगेन, बाबुराम खत्री, मोहन बाबु भण्डारी, वीरबहादुर भट्ट बहादुर, मिलन बिरही, अनिल खनाल, माधव श्रेष्ठ, लक्ष्मण जन्तवाल, अनि लाडु लुबाना, मिलन बिरही, मिलन बिरहीले धेरै गर्नुभएको छ। खादुवा लोवा गाङ लिम्बुरे ह्याप्पी तिज है रे, ह्याप्पी तिज है रे होइन। अनि त्यसपछि अनि अर्मन खान, अनि त्यसपछि राजेन्द्र केसी, हरितालिका तिजको शुभ अवसरमा सुस्वास्थ्य, दीर्घ जीवन तथा उत्तरोत्तर प्रगतिको शुभकामना, नारायण बोहरा, अनि त्यसपछि कति राम्री बाहिरे, सुन्दर कुमार, लभली चामलिङ, ह्याप्पी तिज कृष्ण बेबी, अनि लभली टु बिन्दासले चाहिँ लभली बिरन बस्ने तिजको शुभकामना छ है। प्रकाश थापा मगर नाइस छ। Arman Khan, hi, how are you? I'm good, thank you, and you? अनि त्यसपछि मिलन बुढाले ब्युटिफुल कृष्णाजी, सागर थापा, सागर थापा, अमर नेपाल तिजको शुभकामना बाहिर नौटङ्की रे। यहाँ शिव सागर बुढाथोकीले चाहिँ बुढाथोकी पढ्नुभएछ अनि त्यही भएर होला नौटङ्की भनेको। दिदीबहिनीलाई दिदी तिजको शुभकामना भन्नु छैन, नौटङ्की रे। लभली टु बिन्दास कर्मी रे। अनि आजबाट आज व्रत हो रे, हो आज व्रत हो मेरो। अनि त्यसपछि अमर नेपाली, सोनिका श्रेष्ठ दुईचोटि लेखिसकेको कमेन्ट रे। सोनिका श्रेष्ठ रिसायो, दुईचोटि कमेन्ट लेखिसके नाम लिएन भनेर। सोनिका, सोनिका श्रेष्ठ, सोनिका श्रेष्ठ, सोनिका श्रेष्ठ। सजीवले looking so pretty beautiful baby रे। यस्तो गर्नु न नानुहरू, my friend, my friends, my एकदमै लभली मेरो स्विट हार्टहरू होइन। त्यहाँ त उज्यालो उज्यालो भयो होला है, यहाँ त सुत्ने बेला भयो तिर्सना भन्नुभएको छ। हो नि, यहाँ त उज्यालो भएर दिउँसो छ यहाँ त। यस्तो के हजुरहरूले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभयो भने नयाँ युट्युबहरू मैले हालिरहेको छु नि, नयाँ युट्युबहरू अहिले भिडियो तपाईँले डेली मलाई यो लाइभमा पाउनुहुनेछ। यो पेजमा हेर्नुहोस् त, म अहिले कति धेरै दिनपछि पेजमा आएको, तपाईँहरू कति मान्छेहरूले चाहिँ मेरो लाइभलाई मन पराउनु हुँदो रहेछ नि त। अनि म पनि एकदम ह्याप्पी भएँ कि आज तपाईँहरू त्यति धेरै धेरै मान्छेले मलाई वेटिङ गर्नुभएको भएर लाइभमा। तर मैले अहिले खोलेको नयाँ युट्युबमा त म डेली लाइभमा हुन्छु नि, अनि मैले सेयर पनि गरिरहेको छु नि त नयाँ युट्युब भनेर। युट्युब राम्रोसँग कनेक्सन हुँदैन होला होइन, किनभने फेसबुकभन्दा युट्युब अलिकता नेट अलिक बढी चाहिने हुन्छ। तर उस्तो उस्तै हो, तपाईँहरूले युट्युबलाई मलाई सब्सक्राइब गरेर युट्युबमा कनेक्सन हुनुभयो, मसँग बस्नुभयो भने चाहिँ डेली तपाईँहरूले मेरो चाहिँ लाइभ हेर्न सक्नुहुनेछ अनि मसँग कुराहरू गर्न सक्नुहुनेछ होइन। त्यही भएर मैले हजुरहरूलाई चाहिँ के रिक्वेस्ट गरेको भने मलाई युट्युबमा कमेन्ट गर्नुहोस् होइन। युट्युबबाट तपाईँहरू डेली मलाई पाउनुहुन्छ भनेर यसले मैले च्यापिदिएको क्या, यो चलेको चलै गरेर यो च्याप्यो भने हुन्छ जस्तो लाग्यो क्या। त्यही भएर यो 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 छ नि बिन्दी धराधरै गरेँ क्या, त्यही भएर मैले च्यापिदिएको। ओके, सनिका श्रेष्ठले के भन्नुभएको छ, युट्युब खोलेर हेर्नुभन्दा फेसबुकमा सजिलो हो दी भन्नुभएको छ। हो, त्यो कुरा चाहिँ हो। त्यही भएर फेसबुक सजिलो हुने भएर अनि तपाईँहरू फेसबुकलाई होइन, युट्युबमा यस्तो नि त नानु, मैले युट्युबमा पनि लाइभहरू गर्न मिल्छ नि त। अहिले लाइभ कनेक्सन गरेर युट्युबमा लाइभमा बस्नुभयो भने म डेली हुन्छ त्यहाँ अनलाइन। के अरे मैले किन मेरो युट्युबलाई अलिकता इन्करेज गराउनुको लागि चाहिँ यो नयाँ युट्युब थाहा छैन नि त, नयाँ युट्युबलाई युट्युबबाट धेरै लाइभमा म आइरहेको कारण चाहिँ नयाँ युट्युबमा मान्छेहरू कनेक्सन हुन्छ कि भनेर हो। ठिक छ, जहाँ सजिलो हुन्छ त्यहीँ नै कनेक्सन गर्नु, त्यहीँ नै मलाई कुरा गर्न सक्नुहुनेछ नानु। अनि त्यसपछि मिलन बिराईले फेरि है तिर्सना भन्नुभएको छ, मेरो कालु उठेर नाच न भन्नुभएको छ। उठेर नाच्नलाई यहाँ प्रब्लम भइरहेको छ, मिलिरहेको छ। Let me check है, म ट्राई गर्छु उठेर नाच्नलाई नै। पर्खिनुहोस् है त, म उठेर नाच्ने कोसिसमा छु है। ला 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 ला। ह्याप्पी तिज सबैजनालाई, ह्याप्पी तिज सबैजनालाई, ह्याप्पीवाला तिज मेरो पसलबाट, ह्याप्पीवाला तिज। सधैँ मेरो लाइभ हेर्नको लागि मेरो युट्युबलाई सब्सक्राइब गर्नलाई नभुलिदिनु होला। तिर्सना बुढाथोकीको नयाँ युट्युब तिर्सना बुढाथोकी नै छ। चट्ट छड्के तिलहरी लाएर सामान बेचिरहेको पिक्चर छ त्यहाँनिर। म मेरो पसलमा छु अहिले पनि। म एकदमै धेरै व्यस्तताको कारणले गर्दा हिजो मैले लाइभ गर्न सकिनँ। आज चाहिँ म व्रत पनि बसिराखेको छु, तपाईँहरूको लागि लाइभ पनि हालिराखेको छु। पसलमा भएको भएर धेरै डान्स गर्न सकिनँ। घरमा भएको भए चाहिँ म यत्रो म्युजिक बजाएर हातभरि चुरा मेरा पाउजु छन् पाउैमा, मेरै चर्चा हुन्छ रे सहरदेखि गाउँमा, म पनि के कम नाच छमछम। भेरी नाइस भन्नुभएछ सोनिका श्रेष्ठले। पसलको सामान देखाउनु न दिदी भन्नुभएछ। ल म देखाउँछु, तर यहाँ मैले पसलको सामानहरू धेरै यो फिजाएर नराखेको भएर देखाउन सकिराखेको छुइनँ। नेक्स्ट टाइम म पसलको सामान देखाउने गरेर लाइभमा आउँछु। अहिले चाहिँ म तिजकै कुरा मात्रै गर्छु। ह्याप्पी तिज बबाल छ है भन्नुभएछ हाम्रो बजराज राजीजीले। म यताबाट पढिरहेको छु कमेन्ट चाहिँ, किनभने त्यताबाट पढ्न अलिक गाह्रो भएर। पूर्ण बुद्धजीले चाहिँ डबल इको भए, म यताबाट कमेन्ट हेर्छु मात्रै। विराज विशीजीले के हो पारा भन्नुभएको छ। तिजलाई ह्याप्पी तिज भन्नको लागि लाइभ हालेको क्या मेरो पसलबाट। ए मेरो पसलमा कति धेरै सामान चाहिन्छ, म यहाँ टिका लगाएर अनि त्यसपछि माथि चाहिँ मेरो पसलमा बेच्ने सामान यो लगाएर, यसलाई के भन्छ यो शिरबन्दी लगाएर, शिरबन्दी यो चाहिँ अब नेपाली टिपिकल शिरबन्दी चाहिँ होइन यो बिन्दी बिन्दी। अब म यो लगाएर छड्के तिलहरी लगाएर अनि त्यसपछि लाइभमा पसलबाट लाइभमा आएको हो, किनभने आजको तिज, आज मेरो पूजा छ। आज चाहिँ म चाहिँ मन्दिरमा पूजा गर्नलाई व्रत बसिराखेको छु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म पसलबाट लाइभमा आएको छु है, हेर्नुहोस् ल। ओके, कस्तो देखिएको छ मलाई भन्नुपर्छ ल। म तिलहरी चाहिँ लगाउँदिनँ क्या, कस्तो चिलाएर मर्छु म त लगाउँदैन। तिनचोटि लगाइसकेँ, तिनचोटि खोलिसकेँ, पागल म। तर गला कस्तो खाली भएको भएर केही लगाउनु पर्ने अवस्था आयो क्या गलामा। के लगाउँ म गलामा, के लगाउँ म गलामा, के लगाउँ म मेरो घाँटीमा? घाँटीमा म मोतीको माला लगाउँछु ल, उता बाहिर मोतीको माला छ, झिकेर ल्याएर लगाउँछु अब, तर म लगाउँदिनँ है। त्यत्तिकै मलाई खुसी लागिरहेको छ यत्तिकै। ओके, मलाई कसले कमेन्ट गर्नुभएको छ, भोइस चाहिँ हो क्या भन्नुभएको छ। फेरि म अर्को गीत गाइदिउँ। निधारमा टिका मेरो टल्काइ टलल, शरीरभरि सितारा झल्काइ झलल। पहिलाको तिजमा मैले इन्जोय गरेको थिएँ नि त मजाले, अहिलेको तिजमा नगरे पनि पहिला नेपालमा हुँदाखेरि। सन्दीप थापाजीले कति राम्री भएको के आज भोलि त भन्नुभएको छ, thank you. अनि मोहन ओझाजीले हेलो दिदी नमस्कार भन्नुभएको छ, thank you. अनि मोहन ओझाजीले हेलो दिदी नमस्कार। प्रेम अधिकारीले दिन बित जति है सुहाउनी यादे बाकर बस बतेरे जाता रहे। Oh, here is something ghazal. Oh my God, Prem Adhikari, something ghazal, Hindi ghazal. I don't understand. I don't have time. I don't have time to pronoun read this ghazal. Okay, छिटो डान्स गर्नु न भन्नुभएको छ। डान्स गर्नु उतातिर मान्छेलाई कस्तो डिस्टर्ब हुन्छ कि, यहाँनिर कि बच्चाहरूको के छ नि त। घरमा गएर भरे अहिले म्युजिक बजाएर बुत्रु बुत्रु फेरि डान्स गरेर फेरि लाइभमा आउँछु है। अघि बिहान डान्स गरेको भिडियो हालेको थिएँ नि मैले घरबाट। अनि ओम प्रकाशले हेलो हजुर के छ खबर, सन्चै आरामै हुनुहुन्छ, ह्याप्पी तिज भन्नुभएको रहेछ। I'm good, thank you, happy Teej. अनि खोइ त मेरो कमेन्ट पढेको भनेर आरती खनाल बहिनीले भन्नुभएको छ। Hi Aarti Khanal, how are you Aarti? अनि लगाएको दामी है भनेर मिथुन कुँवरले भन्नुभएको छ। सागर थापा मगर समथिङ ब्याड कमेन्ट छ, त्यही भएर मैले केही पनि भनिनँ। बसन्त गुरुमाछनले ल हजुर हाम्रो कमेन्ट पछि हेर्नु, ह्याप्पी तिज है भन्नुभएको छ। ओके। अनि उमेश कटवालले चाहिँ नमस्ते भन्नुभएको छ। मिलन बिरैले नाटक गर्नु नगर भन्नुभएको छ। पुष्कर खनालजीले मोबाइल सिधा बनाउनु न, मैले मोबाइल घुमाउनु पर्यो रे। मोबाइल सिधा छैन रे यहाँ, सिधै देख्छु म त, यहाँ चार्ज पनि भइराखेको छ, त्यही भएर हो। कति ठुलो तिलहरी लगाएको र बसेको रे। खोइ तिलहरी कहाँ छ? त्यो छड्के तिलहरी? अनि छड्के तिलहरी त ठुलो त हुन्छ नि त, साडीमा कस्तो दामी देख्छ त तिलहरी लगाउँदा। मैले खोलिदिइसकेँ किनभने त तिलहरीले यो छोप्यो नि त। ओके, अनि त्यसपछि कति ठुलो तिलहरी लगाए। अनि मिलन बिरैले हाहा भन्नुभएको रहेछ। अनि त्यसपछि अलिसा खड्काले ह्याप्पी तिज दी भन्नुभएको छ। ह्याप्पी तिज अलिसा। अनि पुष्कर खनालले मोबाइल सिधा बनाउनु न हो, मैले मोबाइल घुमाउनु पऱ्यो भन्नुभएको छ। अलिक पर्ख्नु न हौ, मेरो मोबाइल चार्ज भइरहेको छ कि त्यही भएर। भोइस चाहिँ हो के भन्नुभएको छ मिलन बिरैजीले। यो अघि नै कमेन्ट पढिरहेको छु यार मैले यसमा त। यो सालमा बिहे होस्, तिजको शुभकामना रे। तरकारीको डन रे, तरकारीको डन प्रोफाइल पिक्चर चाहिँ ओ my God. अनि नराम्रो कमेन्ट मैले पढ्दिनँ है। How are you beauty भन्नुभएको छ नसिर जुकले। I'm good. सानु कार्कीले राम्री भन्नुभएको छ। सानु कार्की you are beautiful too सानु। अनि Arman Khan you are looking beautiful why भन्नुभएको छ। I don't know why, because I'm happy, I'm positive always होइन, त्यही भएर होला। तपाईँहरू पोजिटिभ हुन सिक्नुहोस्, बी ह्याप्पी अलवेज होइन, be positive for everything, then you gonna be looks like a happy, like a beautiful too. Okay, दामी छ हजुर भन्नुभएको छ रुदाई ठकुल्ला, रुदाई ठकुल्ला रे। कृष्णाजी I love you भन्नुभएको रहेछ। Do you love me रे प्रवीण शर्माजीले। Yes I do. Okay, Alisa Khadka चाहिँ दिदीलाई कति क्युट देखेको छ है दी भन्नुभएको छ। Thank you Alisa. अनि त्यसपछि मिलन बिरैले भोइस चाहिँ हो के अघि नै कमेन्ट रहेछ, राम्री भन्नुभएको छ। अनि चित्रकार मल्लाले ह्याप्पी तिज भन्नुभएको छ। Happy Teej to you. हिजो तिज सकिसक्यो उतातिर नेपालतिर। गणेश राउतले कहाँबाट हो हजुर भने मेरो पसलबाट, मेरो पसलबाट, मेरो स्टोरबाट, अमेरिका न्युयोर्क, मेरो पसल, मेरो कपडा पसल, मेरो लेहेङ्गा पसलबाट। हेर्नुहोस् न मसँग कस्तो राम्रो राम्रो लेहेङ्गाहरू छ, आउनुहोस् न लिनलाई।
अनि त्यसपछि मनिष मणिराम पुरीले चाहिँ ह्याप्पी तिज भन्नुभएको छ, ह्याप्पी तिज टु you. अनि सुजन सुनुवारले चाहिँ खोइ त हो हाम्रो कमेन्ट पढेको अरे। Sujan Sunuwar I love you, comment पढिसकेँ मैले। एलेक्स लिम्बू माखिमले चाहिँ how are you beautiful Trishna भन्छ। I am very good, thank you so much. Okay, आज कति राम्री देखेको छु कि हजुरको लागि नै तरकारी डनले भनेको छ। Because profile picture पनि यस्तो राखेको तरकारी डनले। जस्टिन छेत्रीले हिरोइन दिदी भनेको छ, अफकोर्स I'm heroine. बिहे कहिले हो क्या तिम्रो पियारीको भनेको छ मिलन बुढीले। तिमीसँग बिहे गर्नु पर्ला जस्तो छ अरे क्या। अनि दामी दामी भन्नुभएको छ छेत्री आरबीले। मनबहादुर नेपालीले कति चोक्का के रे छोक्का भने चक्का भने कि I don't know. Babu Malla Thakuri बागलुङले चाहिँ ह्याप्पी तिज भन्नुभएको छ कर्मा नाहाटको रे कर्माजीले। अनि भुवन भुजेलीले राम्री कान्छु भन्नुभएको छ, सेन्ड फ्रेन्ड रिक्वेस्ट ल भन्नुभएको छ कर्मजीले। तपाईँहरूले मैले बोलेको सुनेको छ कि छैन कमेन्ट गर्नुहोस् त, सुन्नुभयो होला होइन मैले बोलेको। दि अलि धेरै माया है ह्याप्पी तिज है भन्नुभएको छ अलिसा खड्काजीले। Thank you Alisa, happy Teej to you Alisa, I love you Alisa, I love you my sister Alisa, thank you Alisa. Okay, कति हँसाएको के भनेछ ह ह ह ह। ओके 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 ओके, एउटा गीत बजाउँछु है त, अनि डान्स गर्छु है त। मैले लजाउँदै त्यसमा राति तिसङका हात भरि चुरा मेरा पाउजु छन्। दादा मैले पुरै गहनाको फोटो खिचेर हालेर यहाँ हिट बनाइसकेँ, गहना लिन आउने मान्छे भइसकेँ यहाँ। ए मैले त गहनाको पुरै फोटो खिचेर हालेर गहनाको मात्रै आर्ट गरेर म त बबाल गर्छु नि त। फेरि म हिजो दिनभरि व्यस्त भयो, अहिले एकछिनमा व्यस्त छु, पूजा गर्नु छ त्यस्तो छ। यहाँ उतापट्टिको गहनाको पिक्चरहरू के हालेर चाहिँ मैले चाहिँ यहाँ हिट बनाइसकेँ। I love you भन्नुभएको छ। ऱ्यापसँग बजाउँछु मेरो गीत अनि म डान्स गर्छु है त। हस् हस्। नेपाल आइडलमा तिर्सनाको खाँचो छ अरे। फेरि नेपाल आइडलमा तिर्सनाको त्यो एउटा हाम्रो हुनुहुन्थ्यो नि के सन्ध्या बुढा के अरे उहाँको नाम के बुढी के अरे काउली बुढी गर्छ होइन। अनि त्यसपछि चाहिँ मैले भनेको छु, अनि त्यसपछि गरेको छु, अनि मैले चाहिँ नेपाल आइडलमा आएको छु, तपाईँहरूको लागि चाहिँ गीत मैले गाएको छु काउली बुढी। म यो गीत बजाएर डान्स गर्छु है।
This song is about Trishna Budhathoki. धेरै आए मिडियामा पिठो पैसा कमाएका, पिठो पैसा ठिटो पैसा मस्तिष्क छैन पाका, तर पनि रमाएका श्रोताहरूको पल्ला होइन अनौठो त्यो पल्ला होइन त्यो संसारलाई समाएका, तर आज बजार बजारमा तिर्सनाकै धमाका। धमाका तिर्सनाको you are sexy lady, sexy lady माथि जहिले नजर पर्छ टेढी, नाचो गाउँ तिर्सनासँग कारण त फेरि।
नेपालकी छोरी म त छु है गोरी, नेपालकी छोरी हे माटोमा खेले हुर्के हजुरकै चेली,
तिम्रै पिक्चर
फेरि बस्छन् बाउमा न फेरि बस्छन् कर्णालीको देखि। कति केटा प्रपोज गर्न पसलमा आइतर्के, कति केटा झर्के, मैले प्रपोज गरेका झन् उल्टै छिलिन फर्के। फाइबरदेखि साइबरसम्म, हेल्परदेखि ड्राइभरसम्म, वेटरदेखि कुक, मेरै सेक्सी लुक हेरी मिल्दैछन् थुक। Watch my sexy picture on the Facebook.
This song is about Trishna Budhathoki. Hot model Trishna, तिम्रो आफ्नै रहन, तिम्रो जवानीको नसा विषय छ गहन।
मेरो सेक्सी पिक्चर देख्दा हुन्न रे सहन, मेरो दिशा जुन दिशामा त्यतै वायु बहन। शरीरको दम हेर केहीमा छैन कम, शरीर आफैमा एउटा एटम बम।
वीरको झैँ मेरो उँचो स्वर, मेरो चाल ढाल देख्दा दुनियाँलाई टेर। यो मेरो तिजको सङ थियो होइन। युट्युबमा किस खान देऊ न रे, तिम्रो यो ओठमा किस खान देऊ रे। यो मेरो तिजको सङ थियो। यो सङ चाहिँ म त छु है गोरी नेपालकी छोरी गीत चाहिँ मैले मेरो पर्सनल अहिलेको युट्युबमा पोस्ट गरेको छु। सरी है, मोबाइल खस्यो यहाँ, पोस्ट गरेको छु, तपाईँले हेर्न सक्नुहुनेछ होइन। मैले ठाडो बनाइदिएँ है अहिले चाहिँ मोबाइललाई। अनि त्यसपछि हजुरहरूले इन्जोय पनि गर्न सक्नुहुनेछ यो गीतबाट, तिजको गीतबाट। उता बच्चाहरू पढाइराखेको भएर ठुलो साउन्ड नगरेको क्या म घरबाट अथवा भरे मन्दिरमा पूजा गर्दा। You try Bollywood रे। I will. तर बलिउडमा ट्राई गऱ्यो भने त फेरि मलाई दिदी मम्मीमा मात्रै राखिदिएला भन्ने डर छ, दिदी भाउजूमा राखिदिएला। If I try for the Bollywood, they gonna, because I'm Nepali, I love Nepali songs. Invite please भन्नुभएको छ लभली गणेश राईजीले। ओके, म तपाईँहरूसँग अब कुरा के गर्न चाहन्छु भने अब कल गर्नुहोस् ल तृष्णाजी भन्नुभएको छ। ओके, म कल गर्छु। साकिरा भन्दा बबाल डान्स हौ हजुरको रे। Thank you so much. अनि म कसम बबाल हो कि महाकसम बबाल हो क्या, गोरी गोरीको ज्यान सिमोर रे होइन, किन बोलेको रे। डान्स राम्रो लाग्थ्यो, दामी बेबी रे होइन। नरेन्द्र बुढा छेत्रीले चाहिँ ह्याप्पी तिज भन्नुभएको छ। Thank you. मलाई लिपस्टिक लाउन मन लाग्यो। लिपस्टिक लगायो भने कस्तो राम्रो देखिन्छ नि यस्तो ड्रेसेसमा। म त हेर्नुहोस्, अब म लिपस्टिक लगाउँछु अनि त्यसपछि फेरि म उठेर डान्स गर्छु अहिले तपाईँहरूको लागि। हस्, अब म यो लिपस्टिक लगाउँछु। यो त पिङ्की हो। खासै म धेरै मेकअप गर्दिनँ, लिपस्टिक मात्रै लगाएको क्या। लिपस्टिक लगाएँ, अरू त म केही लाउँदिनँ। काजल लाउँ हल्का, लतपतिन्छ नलाउने। खास मैले मेकअप केही गरेको छैन क्या यहाँ। यो गाजल लगाएको हल्का, अनि यो टिका लगाइदिएको, अनि लिपस्टिक लगाइदिएको, अनि यो सानो टप लगाइदिएको, अनि यो माथिबाट लगाइदिएको, त्यो। अरू चाहिँ केही लगाएको छैन मैले, नलगाउने, यति लगाउने। लिपस्टिक छैन लगाउनु नि रे। रेड लिपस्टिक रेड छ न त, मैले यहाँ मेरो ब्यागमा चाहिँ यो पिङ्क कलरको मात्रै हालेको छु। हेलो, लाइभमा छु तर तपाईँ देखिनुहुन्न, यहाँ बस्नुभयो भने चाहिँ आउनु। के खान आएको? चिया खान आउनुभएको? मेरो व्रत हो नि, व्रत आज? मलाई पनि चिया खुवाउनु न, मलाई पनि चिया खुवाइस न। चिया लिएर आइस, म बन्द गरिदिन्छु लाइभ। ल म बन्द गर्छु, चिया लिएर आइस। ए साथी आउनुभएको छ एकजना, अनि उसले चाहिँ लाइभ मन पराउँदैन नि त, अनि बन्द गरेर लाइभ अनि चिया खाने भन्नुहुन्छ। उसको पनि व्रत अरे, भरे पूजा गर्न जानुहुन्छ अरे। रेड लिपस्टिक कहाँ छ त? पर्खिनुहोस् है, म रेड लिपस्टिक म साथीसँग मागेर लगाउनु पर्ला जस्तो। रेड लिपस्टिकहरू सबै घरमा छ, घरबाट मैले केही पनि लिएर आएको छैन।
कतै छ त मसँग? Let me check in पसल है। यो कैलाश सापकोटा भन्ने मान्छेको हो, फोन गरेर हैरान छ यार। हेलो, सातो उडेछ मैले फोन उठाइदिए त। कलमी बेबी रे जिया रे, ह्याप्पी तिज भन्नुभएको छ श्रीराम सिग्देलले। अनि कुशाल कल गर न, हिम्मत नै छैन है रे, हिम्मत नै छैन है रे, कल गर्ने हिम्मत नै छैन रे। कपडा त लगाएको छ नि राम्रो रे। रेड सुहाउँदैन र भने रेड सुहाउँछ मलाई थाहा छ रेड सुहाउँछ। तर यहाँ रेड लिपस्टिक मसँग नभएको क्या अहिले, त्यही भएर म अहिले फेरि रेड लगाउँछु नि त पूजा गर्न जाँदाखेरि है। अब यो सबै आउट हुन्छ अनि रेड लगाउँछु म। कल गर्ने हिम्मत त नभए अनि कल गर्ने यस्तो हो कि मेरो त्यो नम्बरहरू, यो मेरो पसलको नम्बरहरू सबै ठाउँमा बाँडिएको छ। अनि त्यसपछि मान्छेहरूलाई सबैले मलाई फलो गरिराख्नुहुन्छ। अनि अब त्यो डर नै लाग्छ होला नि त कल गर्नलाई, खै त नि बोलेन, अनि डर लागेको नबोले होला नि। एकछिन है, म हेर्नु कस्तो मोटाएको म है। एकछिन है, म रेड लिपस्टिक खोज्छु क्या, तपाईँहरू सबैले मलाई रेड लिपस्टिक लगाउनुहोस् भन्नुभएको भएर क्या। यो त मैले बेचमा लिएर आएको पलिस, यो गाजलहरू क्या। मलाई यो ब्लू कलरको गाजल मैले घरमा लिएर गइसकेँ, एउटा चाहिँ मैले आफूले लगाउन चाहिँ घरमा गइसक्यो। ब्लू कलरको गाजल हल्का लाउनु मन लाग्यो क्या, ब्लू ब्लू भएको भएर। मैले खास अरू मेकअपहरू केही पनि गरेको छैन नि त, त्यत्तिकै। मलाई धेरै मेकअप मन पनि पर्दैन। तिज भएको भएर यहाँ तानिदिएको कि गाजल हल्का। चिया छ त? I'm coming. मेरो साथीले उता चिया रेडी गर्नुभएछ, अनि त्यसपछि म जान्छु, तपाईँ आउनुहोस् न भन्नुहुन्छ है। म एकैछिन गएर आउँछु ल। कस्तो बोल्न मन लाग्यो नि रे, मोटाउन सिकाइदिनु न हामीलाई नि रे। एकछिन ल, म उता मेरो साथी कहाँ एकछिन गएर आउँछु ल। त्यो उसले चिया बनाइदिएको छ क्या, उसले केही सामानहरू पनि किन्छ नि त तिजको। एकैछिन म गएर आउँछु ल। हस्, केही समय चाहिँ मेरो त्यो कुर्ता हेरेर बस्नु, अब केही समयलाई एकछिन ब्रेक गर्नु न।
छान्नु होइन, छान्नु होइन। अनि फेरि तपाईँको चोइस मलाई थाहा।
यो मेरो पोहोरको तिज।
वाउ, यसमा बिन्दी लगाउनु भएको छैन, माथिबाट उ लगाउनु भएको छैन?
यो चाहिँ नि, अनि यो चाहिँ नि यो चाहिँ खराबको पहिला चाहिँ सुन्ताको लागि भने।
यसमा कस्तो मोटी देख्नुभएको?
त्यतिखेर मोटै थियो, अहिले भन्दा नि।
अनि हजुर यस्तो पनि हुन्छ क्या दिदी, यो दिदीले त होला नि हजुर मेरो होइन? अनि सुन्छु न, यस्तो पनि हुन्छ क्या, यो हजुरले त्यो साडीहरू लगाउँदाखेरि नि यसलाई पातलो टाइपको लगाइछ क्या। त म आफै त्यस्तै छ, म आफै सुहाउँछ।
त्यस्तैले सुहाउँछ।
यो यस्तो पातलो कि सफ्ट साडी
अहिलेको चाहिँ अस्ति त्यहाँ तिज पार्टी थियो नि बेलन्तीमा हलमा
के हो थाहा छ, म गइनँ।
म गएको।
वाह, कस्तो ब्युटिफुल, यो त राम्रो लाग्यो। यो त्यो बहिनीलाई मैले अस्ति दिएर थिएँ नि, लगाउनु पर्छ कि आज मैले बरु यो
त्यहाँ इज्जत छैन।
त्यहाँ गएको छ, तर त्यो मतलब छैन, टेन्सन नलिनु, केही छैन,
त्यो सबै कुरा गरेको छु।
त्यो मतलब छैन। एउटा यो पनि मन पर्छ
बिचरा।
अनि के एउटा तपाईँले लगाएको देखाएको छैन मैले होइन, कुनै एउटा लगाउनु न यार साथी प्लिज क्या, मेरो लागि क्या। तपाईँ त्यस्तो नभन्नु न यार, मलाई हेला गरे जस्तो लाग्छ। अब
होइन, हेला परे त होइन, तर बिचरा बेच्नु किन
जुन मन पर्छ ए त्यस्तो कुरा छोडिदिनु पर्दैन, देखाउन त्यो कुरा नगर्नु मलाई। यति रहेछ, बेसी पनि भइसकेको छ सबै। जुन मनपर्छ कुन चाहिँ चोइस गर्नु, एउटा त मैले लगाइदिएँ। तपाईँलाई अब कस्तो किसिमको चाहनुहुन्छ त्यो अनुसार किनेर, सानो मनपर्छ तपाईँलाई, यस्तो मनपर्छ गाइस, मलाई थाहा छ मनपर्छ यो पनि सुहाउँछ होला, यो पनि तपाईँको राम्रो छ होला क्या, यो राम्रो छ जस्तो लाग्छ तपाईँको लागि। यो पनि मन पर्नु भयो,
हुन्छ, यही भयो नि हुन्छ।
अनि यो पनि राम्रो छ जस्तो लाग्छ तपाईँको लागि। अन्त सेतो मन पराउनु भयो, यो सानो मन पराउनु भयो, यो पनि
त्यो पनि राम्रो छ, तर म तपाईँलाई पे गर्छु पछि।
नाइ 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 नाइ, त्यस्तो नबोल्नु है, त्यो कुरा गर्नुभयो भने नबोल्नु।
पैसा दिनु पहिला त पैसा होइन होइन होइन, किन्दा पनि नपाउने, कपाल खोलेर
पाउँदैन। Sorry guys, sorry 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 for late होइन। मेरो यहाँ साथी आउनु भएको थियो, अनि उसलाई मैले कुरा गर्दा गर्दा ऊ फेरि अनि त्यही भएर सरी ल, साथीसँग कुरा गर्न लगाएको भएर उतातिर टाइम गयो क्या मेरो। खै रेड लिपस्टिक नै कता छ यहाँ? रेड यो साडी देखाएको क्या साथीलाई। यो साडी अहिलेसम्म पूजा गर्न जाँदा लगाउनु पर्ला जस्तो छ है साथीहरू, तर यो मेरो बेच्ने साडी हो नि त। अहिले म यही साडी लगाएर पूजा गर्न जान्छु। अब रेड लिपस्टिक लगाउँछु यो साडी लगाएपछि। हस्, तिज खासै रमाइलो गरेको छुइनँ मैले। म अब अलिकता व्यस्तताको कारणले गर्दा, आफ्नो प्राइभेसी कामहरूमा बिजी भएको कारणले गर्दाखेरि तिजलाई त्यस्तो विधि स्पेसली टाइम दिन पाएको छुइनँ। यो साडीलाई मैले बेच्न राखेको र हिँड्दै यसलाई पट्याउनलाई टाइम लाग्छ, त्यही भएर मैले यसरी राखिदिएँ उसलाई। अघि लिपस्टिक मरिमरि लगाएँ, फेरि लिपस्टिक पुस्न पर्ने भयो चिया खानालाई, त्यही भएर मलाई लाउनु मन लाग्दैन कि। तृष्णा ब्याक है, तृष्णा is back है। चिया र कफी अनि चिया र कफी अनि त्यसपछि ऊ जुस चाहिँ खाएको छु क्या मैले। व्रत अहिले भरे पूजा गर्नुभन्दा अगाडि यति चाहिँ खान्छु म।
यो पसल नै हो, यसमा चाहिँ सबै नेपाली ड्रेसेसहरू, तिजको पनि होइन, यस्तो कुरोहरू सबै बेच्छु मैले पसलमा। पसल हो यो। I love you Trishna भन्नुभएको रहेछ पञ्चे खालकजीले, thank you. मैले अर्को फोन कहाँ राखेँ? ओके ओके, हजुरसँग कुरा गर्छु। अब कपाल चाहिँ हो के बबाल रे, thank you. आज एकदम बोल्न मन छ अरे को कोलाई मसँग। के हो तिजको बेलामा बोल्न मन छ भनेपछि बहिनी बनाउन लाउनु भयो कि बिहारी बनाउन लाउनु भयो भने? आज त तिजको व्रत हो नि त, फेरि आज त मैले बोलेको कुरा पुग्छ नि त, नारी शक्ति आउँछ नि त फेरि तिजको व्रतमा त। चिया खाइ भएर म रेड ग्लभ्स लगाउँछु ल, लिपस्टिक नलगाएँ नि। अनि तिज कस्तो भयो त नि हजुरको नि? मैले तिज अब हिजो दिनभरि म बिजी थियो, मनाउनै पाएन। अब आज म पूजा गर्न जाँदैछु अहिले साडी लगाएर। देखो भनेर। ब्युटिफुल गर्ल भन्नुभएको छ हजुरको कमेन्ट पढिरहेको छु है मैले। हेलो म्याम भन्नुभएको रहेछ। हेलो छिरिङ तामाङजी। पञ्चे खालकले मेरो बुढी बन न रे। अनि छिरिङ तामाङजीले म दार्जिलिङबाट हो भन्नुभएको छ। ए हो, दार्जिलिङमा बोलाउनु पर्छ ल मलाई ल, म नेपाल आउँदैछु नि त, अनि दार्जिलिङ बोलाउनु पर्छ ल। साडीमा त अति सुन्दर देखिनुहुन्छ अरे। अब मैले यो खोलेर साडी लगाउनु पर्ने हुन्छ फेरि अहिले। कुर्ता लगाएर सजिलो भइरहेको छ कुर्ता लगाउन चाहिँ। अनि साडी लगाउँदाखेरि फेरि यो पुरै खोल्नु पऱ्यो नि त कुर्ता साडीमा। एकचोटि साडी लगाएर ट्राई गरौँ है त कति देख्छ। पेटीकोट कहाँ राखेँ मैले? पेटीकोट यहाँ कतै पट्टाएर राखेँ होला। पेटीकोट खोल्नु पऱ्यो नि त, अहिले पेटीकोट छैन, यतिकै बाँधिदिएँ है। साडी लगाएको हेर्नु है अब। साडीमा त तपाईँलाई राम्री देखिन्छ होला भन्नुभएको भएर साडी लगाउन लगाएको हो मैले, साडी लगाउन लगाएको हो मैले। साडी लगाएको कतिजनाले हेर्नुहुन्छ।
उल्टो साडी लगाएछ है, सुल्टो चाहिँ अहिले उसमा लगाउँला है, यो त उल्टो भएछ, उल्टो साडी लगाइरहेछ, उल्टो है वास्तवमा साडी। सुल्टो चाहिँ अहिले रियल साडी लगायो होला लगाउँला है, अहिले त उल्टो भएछ। साडीमा कस्तो देखिन्छ हेरेको मात्रै भन्नुहोस् है, साडीमा कस्तो देखिएको छ, कस्तो देख्यो साडीमा भन्नुहोस् है, राम्रो देख्यो ल भन्नुहोस्। साडी ल हेर्नुहोस्, तृष्णालाई साडी लगायो, हेर्नुहोस् है यस्तो छ कुरो। अब चाहिँ तिलहरी लगाएको सुहाउँछ, अब चाहिँ तिलहरी लगाएको सुहाउँछ है। साडी लगाउनु पर्छ क्या तिलहरी लगाउनलाई, अब चाहिँ सुहाउँछ है तिलहरी लगाएको। तिज तृष्णालाई मजाले तिज लागेको छ आज। तर उल्टो साडी लगाइरहेको छु है मैले, यो खास यो साडी उल्टो हो क्या, सुल्टो यताबाट चाहिँ। कुर्तामाथि साडी लगाउने तृष्णा नै हो, अरूले भए आँट्छन्, तृष्णाले जे पनि आँट्छ। तृष्णालाई कसैको बाल जे मन लाग्छ त्यही गर्छ। मैले ग्लोभ्स खोजेर लगाउँछु है, अब देख्न ल्याए हो, आफै लगाइदिनु लाग्यो। अलिअलि पाउडर लगाएर लगाउँछु ल, गोरी हुन्छ नि। यसै गोरी भए हो र पाउडर लगाएर गोरी भएको, तिज लागेको छ मलाई। फेरि सेतै होला म, पसिना पनि आउँदैन क्या पाउडर लगायो भने। आमा पाउडर उडेको। साडी not looking good रे, टेक अफ रे। ओके लगाएको नमिलेको भएर।
रेड लिपस्टिक कस्तो लाग्यो? ला मैले यहाँ के खानेकुरा ल्याएको थिएँ पहिला, सबै बिग्रेछ। हालिदिनु। म त यो टिका लगाउँछु अब। टिका कस्तो छ हेर है, यो नलगाउँदा पो राम्रो जस्तो लाग्यो। यो टिका सेम थिङ रहेछ दुइटै। ए मैले टिका पुरै बिगारेछु नि, पागल केटी हो क्या म पनि। अब कोही पनि छैन मेरो मान्छे चाहिँ होइन, म चाहिँ त्यत्तिकै लगाएको छु। यो एउटा गीतमा म्युजिकली गर्छु अब। रातो चुरा रातो टिकी कुनै के रातै लगाएको छु तिम्रै लागि भनेर आज व्रत बस्न लागेको छु। कसैको लागि पनि व्रत बस्या होइन है म, फेरि यो त्यत्तिकै लगाएको रमाइलोको लागि, तपाईँहरूलाई लाइभमा रमाइलो गर्नलाई। Hello, you can open.
तपाईँ यहाँको ओनर हो?
हजुर,
तपाईँले त्यो ढाकाको काम गर्नु चाहनुहुन्छ? ढाका, नेपाली ढाका,
ढाकाको जस्तै प्रिन्टहरू।
तानमा बुनेको, जस्तो ढाका टोपी भन्छौँ नि हामी, हो त्यस्तै, तर नेपालमै बुनेको, नेपालमै तानमा बुनेको।
हजुर हजुर, त्यो पछ्यौराहरू जस्तो पनि हुन्छ त ऊहरू।
पछ्यौरा हुन्छ, मफलर हुन्छ, कोट, इस्टकोट, जरी कोट, साडी।
ला त्यो त अनि मलाई कति चाहिएको थियो, अर्डर गरिसकेँ त मेरो भाइले उता पुरै अर्डर गरेर अब ल्याउँदैछु मैले। कति चाहिएको थियो, खै कहाँबाट गरेँ थाहा छैन मलाई।
कहाँ अर्डर गर्नु?
हजुरको कसरी कहाँ हो कन्ट्याक्ट गर्ने, हजुरको कहाँ हो त्यसको प्रडक्सन?
प्रोडक्सन त काठमाडौँ हो, काठमाडौँमै छ।
मलाई चाहिएको त छ नि त त्यो त।
त्यही त मैले यहाँ हिजो अस्तिदेखि हेर्छु, तपाईँ यहाँ ओनर चाहिँ हुनुहुन्न, ओनरसँग कुरा नगरेर काम गर्नेसँग के कुरा गर्ने भनेर मैले गरेको छु यहाँ अस्ति झन्डै एक हप्ता जस्तो भयो मैले त्यो चाहेँ।
एकजना अङ्कल हुनुहुन्थ्यो। ए होइन, अब मैले यस्तो मलाई चाहिनु त चाहिएको हो, मैले मेरो भाइसँग मगाइसकेको छु क्या उताबाट।
अनि ठिक छ, त्यसो गरेर
अब एक लट चाहिँ आउँदैछ, सेकेन्ड लटबाट मेरो हजुरको कसरी हजुरलाई कन्ट्याक्ट गर्ने अब?
मलाई कन्ट्याक्ट गर्ने चाहिँ त अब म मेरो फोन नम्बर छोडिदिइराख्छु, अनि तपाईँ
हजुर हजुरले उहाँ नेपालमा फोन गरेर कन्ट्याक्ट गर्नुपर्छ के गर्नुपर्ने हुन्छ?
नेपालमा त्यो त मैले म यहाँ बस्छु, त्यसले गर्दा नेपालमै कुरा गर्नुपर्छ मैले।
हजुर,
तपाईँले के के चाहिँ अहिले भनौँ न, अब पहिलो उसमा के के राख्न चाहनुहुन्छ, अथवा फेरि म यस्तो पनि गरिदिन्छु,
त्यो ढाकाको कोटहरू के के आउँदैछ, मेरो भाइले के के पठाउँदैछ हेर्नुपर्छ मैले।
सुन्नुहोस्, ठिक छ।
भन्छ नि।
अनि म तपाईँको यहाँ नापबाट पनि पठाइदिनु, बनाएर तयार गरेर पठाइदिनु सक्छु।
हजुर हजुर
तपाईँले अब सपोज म किन्न आएँ होइन, मलाई इस्टकोट चाहियो अरे, तपाईँले मेरो इस्टकोट नाप दिनुहुन्छ, नाप्नुहुन्छ तपाईँले,
हजुर, अँ ओहो, त्यसको त्यो नाप अनुसार उतापट्टि अर्डर गर्छ।
त्यो नाप अनुसारको चाहिँ अनि मैले उता अर्डर गरेर त्यहाँबाट आउँछ।
ल अब यसको लागि पनि म पनि नयाँ नयाँ छु, मैले पनि बिस्तारै बिस्तारै कस्टमरहरू बनाइरहेको छु।
भर्खर सुरु गर्नुभएको मलाई थाहा छ त्यो।
भर्खर गरेको। फेरि यो पसल पनि मेरो फाइनल होइन क्या, मैले उता अर्को ठाउँमा डेकोरेसन गर्दैछ। अब यो मलाई सानो भयो, त्यही भएर म यहाँ केही पनि नगरिकन बसिरहेको क्या, डेकोरेसनहरू केही पनि गरेको छैन।
ए ए ए अँ, यो त साह्रै सानो भयो। अँ, के नाम पऱ्यो होला यहाँको?
मेरो तिर्सना बुढाथोकी।
तिर्सना बुढाथोकी।
हजुर, म बुढाथोकी छेत्रीको छोरी हो म।
छोरी, छेत्रीको छोरी।
हजुर।
ठिक छ। केही छैन, यहाँ गफ गरेको नि हौ। अँ, अनि त्यसो भए तपाईँ मेरो नम्बर टिपिराख्नुहोस् हो कि, अनि त्यसपछि मैले पनि उता कुरा गरेर गर्नु छ।
हजुर दा। हजुर।
जस्तो यो यहाँ यो टोपी रहेछ एउटा तपाईँको होइन त्यहाँ?
मेरो टन्नै छ टोपीहरू, उता उता सबै टोपीहरू।
होइन होइन, यहाँ त्यहाँ राखेको देखेँ एउटा।
यहाँ टन्नै छ टोपीहरू त।
अब
अब त तिहार लागे सबै चाहिन्छ नि त।
अँ, त त्यहाँ चाहिँ एकदम अब म ल भोलि पर्सितिर एक दिन म एउटा कोटै लगाएर आउँला, तपाईँलाई नमुना देखाउनलाई म आफै लगाएर आउँला।
हजुर लगाए जस्तो कोटहरू पनि चाहिन्छ यहाँनिर। मैले यस्तो गरेँ क्या, विशेष गरी कोटहरूको यहाँ अर्डर जस्तो देखिएर दाइहरूले 4-5वटा यहाँनिर पिस अर्डर गरिरहनु भएको छ क्या मलाई।
अँ अँ अँ,
त्यो देखेर मैले होलसेल पनि गर्न लाग्छु क्या कपडाहरूको यहाँबाट।
होलसेल गर्नुहोस्, तपाईँलाई बिजनेस राम्रो हुन्छ।
मैले होलसेल गर्ने, मैले अब यो यहाँबाट रेगुलर बिक्री गरेर बिक्री हुँदैन।
उहाँबाट नि उहाँबाट उहाँको हिसाबले होलसेलमा तपाईँ आउँछ, तपाईँ यहाँको हिसाबले होलसेल गर्नु भइहाल्छ, त के भयो।
अब उहाँबाट पनि क्वान्टिटी उठाइदिने, अनि त्यसपछि क्वान्टिटी उठाउँदा उहाँ पनि सस्तो पर्न आउँछ।
अँ अँ,
अनि यहाँबाट पनि होलसेल गर्न खोजिरहेको छु। यहाँबाट यो मेरो पेन्सिल भेनियाहरू, अनि त्यसपछि मलाई चाहिँ यतातिर अब नेपालबाट नेपाली सामानहरू जति जति पनि भेट्छ नि, जस्तो न्यु जर्सी।
नेपालमा चाहिँ कस्तो भने पुरै नेपालमा तानै राखेर बुन्ने, ती नै बुनेर बनाउने हो।
हजुर, त्यो त मेन फ्याक्ट्री जस्तो भयो, मेन प्रडक्सनकै ठाउँको कुरा गर्छु हजुरले।
अँ अँ, प्रडक्सनकै ठाउँ हो।
हजुर हजुर, that's great.
त्यसो गर्दाखेरि तपाईँलाई अलिकति राम्रो मार्जिन पनि हुन्छ प्रडक्सन भएकै ठाउँबाट ल्याउँदाखेरि त।
हजुर
अब सिलाइको खर्च सर्छ, अब के अरे त्यो सिपमेन्ट यताउता भन्ने कुरो फरक हुन्छ, तर जहाँ प्रडक्सन हुन्छ त्यहाँबाट ल्याउँदा सस्तो पर्छ।
एक्ज्याक्टली, त्यहाँबाट अलिक क्वान्टिटी चाहिँ उठाउनु पऱ्यो, आफूलाई के के चाहिन्छ त्यो भन्नु पऱ्यो।
अँ, किनभने जस्तो सपोज अब तपाईँ प्रोडक्सन गर्नुहुन्छ, मैले चाहिँ तपाईँसँग लिएर गएर उहाँ मैले होलसेल राख्छु, अनि मबाट अर्को लाँदा उसलाई बढी पर्छ नि त, किनभने मेरो प्रफिट त राखेको हुन्छु।
हजुर हो हो हो। अनि हामी डाइरेक्ट प्रडक्सनबाट लिँदाखेरि त हामीलाई त फाइदा हुन्छ।
अनि तपाईँबाट सोझै त्यो मान्छेले लग्यो भने त म बिचमा बाइपास भएँ, त्यहाँ पैसा बच्यो उसलाई।
हो नि, हो हो, सही हो।
फर इक्जाम्पल कुरा गरेँ क्या मैले।
होइन, मैले त्यो कुरा बुझ्छु, म पहिल्यैदेखि बिजनेस गर्ने मान्छेहरू, म बुझिहाल्छु त्यो कुरा त।
हो, त्यसो भए म उता कुरा गरिराखौँ त, मेरो नम्बर चाहिँ लिइराख्नुहोस् न त।
कुरा गरिसक्यो, मलाई चाहिएकै कुरा त हो नि, आवश्यकता कुरा हो नि त यो त, गर्नु परिहाल्यो
अँ त अँ, तपाईँलाई त अब जब यो स्टार्टै गर्नुभयो बिजनेस त तपाईँलाई त त्यो चाहियो।
अभियसली।
अहिले जहाँबाट आउँदैछ त्योभन्दा तपाईँलाई दुई पैसा सस्तो भयो भने त्यहाँबाट लिनुपर्छ तपाईँले बिजनेस।
यहाँ मलाई कति सामानहरू चाहिएको छ, सफ्ट बोर्डर सादा रेड सुन
अनि त्यसपछि तपाईँको डिमान्ड सामान जुन अर्डर हो नि, म तपाईँलाई राम्रोसँग त कन्ट्याक्ट गराइदिएँ सबै कुरा।
ढाकाको सबै आइटम होइन,
ढाकाको सबै आइटम, साडी, ब्लाउज, साडी पनि छ, साडी, ब्लाउज, अनि त्यसपछि अब केटीले लगाउने कोट भयो, केटाले लगाउने कोट, इस्टकोट, ज्वारी कोट, टोपी,
साडी पनि हुन्छ ढाकाको? ढाकाको मिक्स गरेर अलिक फेसनेबल सामानहरू पनि बनाउनुहुन्छ?
फेसनेबल बनाउँछ।
फेसनेबल जस्तै लेहेङ्गाहरूलाई मिक्स गर्ने, ढाकाहरू अहिले एकदमै चलाएको छ नि त।
लेहेङ्गा पनि ढाकाको लेहेङ्गा बनाइदिन्छ उसले।
नेपालीको नेपालमा प्रडक्सन ढाका भनेपछि त सबैले माया गर्छ।
नेपाल प्रोडक्सन, सबै नेपाल प्रोडक्सन,
अनि ढाका मलाई मन पनि पर्छ, एकदम सफ्ट हुन्छ, सुतीको हुन्छ कपडाहरू, सुती प्योर ढाका एकदम सुती टाइपको एकदम राम्रो पनि हुन्छ, मलाई पनि मनपर्छ क्या।
प्योर। अँ
जस्तै म आफैले ढाकाको पछ्यौरा, ढाकाको रुमालहरू सानसानो त्यो हुन्छ नि, तर सफ्ट खाले ढाका, फेरि यस्तो ढाका होइन, यो अलिकति हार्ड छ त्यस्तो ढाका, सफ्ट खाले के माथिबाट त्यो उयोहरूले गरेको सफ्ट टाइपको
अँ अँ, होइन त्यो त तपाईँले त्यही त तपाईँले त्यसमा सिल्क मिक्स गरेर बनाइदियो भन्नुहुन्छ भने सिल्क मिक्स गरेर बनाइदिन्छ।
सफ्ट खाले। अब जाडो अब यो होइन, मलाई म अर्डर गरिहाल्छु यो।
अँ अँ, 917
हजुर नम्बर भन्छु त, 917 443
443 5055।
5055 2 4 6 8 10।
मेरो नाम यादव
ओके, सुन्नु त, अब मलाई के के चाहिन्छ भन्दा पनि हजुरसँग के के सामान छ मलाई त्यसको चाहिँ स्याम्पल अहिलेलाई के के हजुरकोमा बनिराखेको छ मलाई सबैको पिक्चर अभाइलेबल गर्न सक्नुहुन्छ?
नाम मेरो। अँ अँ, स्याम्पल मैले कुरा गर्नुपर्छ, मलाई पठाइदिन सक्छ कि सक्दैन, तर तपाईँलाई स्याम्पल लिँदा पनि अब तपाईँ के के को चाहिँ तपाईँ अहिले स्याम्पल चाहनुहुन्छ त्यो अँ
नै के के को भन्ने नै कुरा हुँदैन। तपाईँसँग के के प्रडक्ट, जस्तै यहाँ पनि सामान किन्न आउँदाखेरि मलाई मान्छेले के के मलाई चाहिएछ भनेर यहाँ आउँदैन कि, यहाँ आएर हेर्छ, वा धोती पनि छ ल म लिन्छु नि त, यस टाइपले।
ल अँ अँ,
जस्तै ढाकाको पनि त्यही हो, म हेर्छु वा that's great भन्छु मैले होइन, त्यो मलाई मन पराउँछु अनि मैले अर्डर गर्छु क्या।
ल म त्यो कुरा गरेर अँ हुन्छ
अनि मैले दर्शक त्यही अनुसार मार्केटिङ गर्छु।
हो अँ अँ, जस्तो चौबन्दी चोलो बनाएर पनि पठाइदिन्छ नाप पठाएपछि।
मसँग यस्तो त चोली छ है, किन्नुपर्छ है तिमीहरू भन्छु मैले, किनभने हाम्रो बिहेहरूमा व्रतबन्ध चौबन्दी मलाई चाहिएकै छ, मेन कुरा
उहीँ बनाएर पठाइदिन्छ, तर नाप चाहिँ करेक्ट नाप दिएर पठाउनु पऱ्यो।
नाप यस्तो हुन्छ, नर्मल्ली मिडियम साइज भन्छ नि हामी यहाँ, मिडियम साइजहरू नर्मल्ली भनेको कमन साइज भयो होइन।
अँ अँ अँ
अब कुनै कुनै सानो र ठुलो भनेको त्यो अपवादमा चाहिने हो।
अँ
एक दुईवटा ठुलो पिसहरूको त्यो मटीहरू हुन्छ, ठुलो पिसहरू नर्मली मलाई ठिक हुने भए भयो क्या, नेपालीहरूको यति नै हो क्या ज्यान हुने।
अँ ल, म पहिला उता कुरा गर्छु, अनि के के अहिले उपलब्ध छ तुरन्तै पठाइदेऊ भन्छु म।
ल हजुरको नम्बर त मैले लिएँ, खास फोन गर्न मैले अहिले हजुरलाई मैले फोन गर्ने भन्दा पनि हजुरले पनि मलाई सामान पठाउनुको लागि हजुरलाई अब मेरो नम्बर आवश्यक पर्यो।
अनि तपाईँलाई अँ त्यो पहिला मैले चाहिँ अब 2-4 दिन म अहिले यो बिचमा 3 दिन जति बाहिर जान्छु नर्थ क्यारोलिना, अनि म यता कुरा गरेर जान्छु।
कुरा गर्नु अनि हजुरले मलाई उताबाट पठाएको पिक्चरहरू मेरो नम्बरमा मेसेज गरिदिनु, त्यहाँ नम्बर बाहिर छ मेरो, हजुरले टिपेर नम्बर हजुरले त्यो हजुरको मेरो नम्बरमा टेक्स्ट गरिदिनु हजुरले।
कुन यो 595 595 8177।
हजुर त्यही हो, 8177, हजुर त्यही हो।
अनि नाम के पऱ्यो अरे यहाँको अघि भन्नुभएको छ?
मेरो नाम तिर्सना, जे भने पनि हुन्छ, अब यो पसलको बहिनी भन्ने सोच्नु न।
तिर्सना। हुन्छ, पसलको हुन्छ। ल, म यो लिएर जान्छु।
हस् दादा, thank you. ल झुम्का झरा झरै गरेर फेरि।
मैले कल गरिदिएको छु, मेरो नम्बरमा फोनमा पनि आयो होला तपाईँलाई।
ल म हेर्छु। आयो दादा, लास्टमा 55 है, आयो आयो। हजुरले यो नम्बरमा मलाई मेसेज गरिदिनु ल दादा, के के सामान छ, अनि मैले त्यो अनुसार दादा मलाई यो चाहियो, अनि मलाई के रिक्वायरमेन्ट भयो, कसैले मलाई यो अनुसार मगायो अथवा म अनलाइनतिर सर्च गर्छु, मलाई यो चाहियो।
हजुर हुन्छ। ल अँ
जस्तै नर्मली मैले थापाको ढाकाको चोली अनि पछ्यौरा, सानो सानो रुमाल, कोट, स्टकोट, झाकाको कोट,
होइन, तपाईँलाई नर्मल्ली म उता कुरा गरिसकेपछि तपाईँलाई म वेबसाइट पनि उपलब्ध गराइदिन्छु, त्यसैबाट हेरेर अनि गर्न सक्नु चाहियो भन्न सक्नुहुन्छ।
यता हेरेर पनि यो सामान चाहियो भन्ने हुन्छ नि त उताको website. Okay, no problem, thank you.
अँ ल।
मलाई यो झुम्का त अड्क्यो त यहाँ त, ठुलो झुम्का लाउनु पर्ने भयो। सुनको गहना बुढाबा आयो भएर यो छोपिदिएको के, अब तपाईँहरूलाई चाहिँ देखाउँछु है फेरि, बुढाबालाई देखाउने कुरा भएन, अब फेरि बुढाबाहरूको मन बिग्रेला, बुढो मान्छेहरूको। ए अहिले चाहिँ देखाइदिएँ फेरि। म पनि के कम नाच छम छम। हाई गाइज, नमस्ते। म कुर्ता लगाइरहेको थिएँ अनि यो कुर्तामाथि चाहिँ यो साडी लगाएर हेरेको कि कस्तो देखिँदैछ। अहिले भरे चाहिँ म मिल्यो भने चाहिँ साडी लगाएर चाहिँ मन्दिरमा पूजा गर्न जान्छु भनेर सोचेको। कस्तो राम्रो देख्दो रहेछ रेड साडी, हेर्नुहोस् त, वाउ। मसँग समय नै हुँदैन, अब हुन त समय त निकाल्नुपर्छ साडीहरू लगाउनलाई, तर साडी लगाएपछि बाहिर हिँड्न कस्तो अप्ठ्यारो हुन्छ नि त, अनि त्यही भएर म साडीहरू त्यति लगाउँदिनँ, तर कहिले काहीँ ओकेजन हुँदाखेरि चाहिँ साडी लगाउँछु। साडी चाहिँ म बेच्छु क्या, अनि बेच्छु। अनि यो साडी लगाएर हेरेको कस्तो हुँदैछ भनेर साडी लगाएर यहाँ बाहिर छर्केतिर लगाएर कुर्तामाथि नै अनि लगाएर हिँडेको होइन, कस्तो लागिरहेछ भन्नु ल, कस्तो राम्रो देखिरहेको छ हेर्नुहोस् त, मलाई पनि मन परिरहेछ। यताबाट त्यत्तिकै बेरेर यो कुर्ता अगाडि यस्तो गरेर लगाएर छोपिदिएको। ओके, त्यो त यहाँ त रेड रेड मिल्यो, यसकै ब्लाउज जस्तो लागिरहेछ, रेड लिपस्टिक लगाएको। अनि फेसबुक लाइभमा पनि छु म। अनि तपाईँलाई चाहिँ भिडियो चाहिँ मैले इन्स्टाग्राममा अहिले पोस्ट गर्छु, अनि टिकटकमा पनि हालिदिन्छु, युट्युबमा पनि हालिदिन्छु, अनि फेसबुकमा त म अघिदेखि लाइभमा छु। कस्तो लाग्यो भन्नुहोस् ल, मेरो भिडियोमा कस्तो देख्यो मलाई? आँखा पनि ठुल्ठुलो देखिरहेको छ यहाँ त। किन मैले यहाँबाट रेड त्यो पिङ्क कलरको लगाएको थिएँ नि त अघि, नै ब्लू कलरको लगाएको थिएँ नि त। यो भिडियो चाहिँ मैले पुरा सेक्सी मुडमा लेखेको छु होइन, किनभने यस्तो गरेर लिँदाखेरि पुरै पक्क पक्क उठेको देख्दो रहेछ नि त, अनि त्यही भएर अनि त्यो लेखिदिएको यस्तरी गरेर होइन। साडीले छोपेको मेरो साडी, मेरो लाज देखियो साडीबाट, साडी तल झरेर ल अल्झ्यो कति अल्झ्यो कति अल्झ्यो। ओके, मेरो साडी चाहिँ यहाँबाट टक्क झरेर मेरो लाजको उयोहरू चाहिँ देखिएको अवस्था होइन।
यसरी लिँदाखेरि हेर्नु कस्तो देख्दो रहेछ होइन, तपाईँलाई मनपर्छ त मेरो यही फेरि त्यस्तो छ क्या पुरो। अनि तिज, हिजो तिज नेपालमा, आज यता तिज। अहिले भरे 5 बजी पूजा गर्न जान्छु, साडी लगाएर जान कोसिस गर्दैछु। हेरौँ के हुन्छ, मैले मेरो मुडमा भर पर्छ नि त। कुर्ता लाउनु सजिलो हुन्छ, साडी लगायो भने फेरि साडी फेरि खोल, ब्लाउज खोज, जहाँ हुन्छ। तर कस्तो राम्रो हेर्नु साडी। यो अकेजनहरू गएको बेला लगाउँछु म, कुनै प्रोग्रामहरूमा गएको बेलामा लगाउँछु साडी चाहिँ। Very beautiful. वास्तवमा साडी भनेको ड्रेस नै कस्तो ब्युटिफुल हो होइन। अनि नाइटो साइटो देखिँदा, ब्लाउज लाउँदा भेरी सेक्सी देखिन्छ क्या साडी। ओ my God हो क्या साडी भनेपछि, ओ my God हो क्या साडी भनेपछि, होइन र? होइन, कति नक्कल पारेको भन्नुभएको छ यहाँ है। नक्कली त म त नम्बर वानै हो नि। कमेन्ट पढ्नलाई यहाँ मैले अलिकता भइरहेको छैन, पछि पढ्छु कमेन्ट चाहिँ म। हातभरि छुरा मेरा पाउजू छन् पावैमा, मेरै चर्चा हुन्छ अरे सहरदेखि गाउँमा, मेरो साडी कस्तो छ लौ भन्नु है। मसँग बिक्रीमा छ है साडी। उल्टो लगायो भने यस्तो देखेको हो, सुल्टोमा कस्तो राम्रो छ, सुल्टो हो, सुल्टोमा कस्तो राम्रो छ। जेपिटी हो क्या म मान्छे, जे गरेर आउँछ त्यही गरिदिन्छु म। अब एउटा सेल्फी हानिन्छ, सेल्फी, I love selfie. अब सिम्पली तरिकाले सेल्फी हानिन्छ एउटा साडीमा। अब यो ओके नक्कली। यहाँ त झरिसकेको छ साडी, जति नक्कल पारे पनि के गर्नु। यता खिच्छु अब यहाँबाट, यता खिच्छु फोटो। आउनु आउनु, ओ यत्न आऊ आऊ आऊ, खोल न खोल।
यहाँ साथीहरू लिएर आएको छु।
को को?
होइन,
ओए म त साडी लगाउँदै फोटो खिच्दै गरेर राम्रो दिएछ है यो साडीमा।
कति राम्रो
उसमा बेरेको, उसमा बेर्या हो, कुर्तामा बेर्या हो के?
कुर्तामा हेरेको राम्रो। ठिकै छ त, के मतलब भएर
फोटो खिच्नलाई बेर्या नि। अहिले पूजा गर्न जानलाई आफू पूजा नगर्ने? अरे वैदी नमस्ते।
आएको।
ओ my God, ओइ को को मान्छे आएको छ यहाँ, म बन्द गर्छु है अब।
म्युजिकली नै हो। व्यापार गराइदिन आएको।